नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ, यो हो हाम्रो 3 नम्बर हाइमास्ट। यो 3 नम्बर हाइमास्टमा हिजोदेखि काम सुरु भएसँगै यसमा हाम्रो 49वटा लाइटहरू जडान भएको थियो हिजो भने अहिले 50औं नम्बरको लाइट यतिखेर माथि पठाउने काम भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ, यहाँ तलबाट चाहिँ यो रस्सीमा बाँधेर चाहिँ यो लाइट माथि पठाउने काम यतिखेर भइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। माथि चाहिँ टेक्निसियन साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब यो लाइटलाई समातेर जडान गर्नेतर्फ लाग्दै हुनुहुन्छ। यतिखेर मैले तपाईहरूलाई देखाएँ आजको अपडेट। यसरी काम सुरु भइसकेको छ लाइट जडान गर्ने। हाम्रो फाइनली यसमा 50वटा लाइट पुगिसकेको छ साथीहरू। अब हाम्रो यसमा 20वटा लाइट मात्रै जडान गर्नुपर्ने बाँकी छ। यो 20वटा लाइट जडान त हाम्रो 2-3 घन्टा भित्रभित्रमा चाहिँ उहाँले सकाइहाल्नुहुन्छ। फाइनली यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ टेक्निसियन साथीहरूले चाहिँ फ्लड लाइट समातेर अब फिट गर्नेतर्फ लागिसक्नु भएको छ। म छु त्रिवी क्रिकेट मैदानको फ्लड लाइटको अपडेटमा तपाईँहरूलाई मैले डेली रूपमा अपडेट गराइरहेको छु साथीहरू। यतिखेर पनि देख्न सक्नुहुन्छ यसरी हाम्रो फ्लड लाइट को काम बिहानैदेखि सुरु भएसँगै आज यो 3 नम्बरमा फ्लड लाइट जडानको काम सम्पन्न हुनेछ भने आजै नै यसमा एमिङको काम पनि हाम्रो अगाडि बढ्ने भन्ने कुरा छ। मैले यो कुराको पनि तपाईहरूलाई जानकारी गराएँ। यतिखेर म छु त्रिवी क्रिकेट मैदानमा, निरन्तर तपाईँलाई अपडेट गराइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ यसरी चाहिँ माथि फ्लड लाइट पठाइसकेको छ र यहाँ जडानको लागि पनि काम अघि बढिसकेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यतिखेर यस्ता माथिपट्टि पनि देख्न सक्नुहुन्छ। यसरी यो ट्रस्टमा हाम्रो छाना लगाएर पनि माथि तलपट्टि यसको यसरी बारहरू लगाउने काम हाम्रो भइरहेको छ भने यसको ठ्याक्कै उता भित्रतिर चाहिँ यसमा कलर पेन्टहरू लगाउने काम भइरहेको छ। यतिखेर मैले यिनीहरूको पनि जानकारी दिएँ तपाईँहरूलाई भने यसको ठ्याक्कै अगाडिपट्टि पनि देखिएको छ साथीहरू हाम्रो 1 नम्बर हाइमास्ट। र यो 1 नम्बर हाइमास्टमा पनि ढकमक्क चाहिँ लाइटहरू जडान भएको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यतिखेर मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यसमा एमिङको काम हाम्रो आज सकाउने भन्ने कुरा छ। हाम्रो 50% हिजो भएको थियो भने 50% जति एमिङको काम आज सकाएर यसमा पनि चाँडै नै हाम्रो लाइट टेस्टिङ हुनेछ आज साथीहरू। भने यहाँ 2 नम्बरमा पनि देख्न सक्नुहुन्छ, यहाँ पनि लाइट ढकमक्क जडान गरिसकेको अवस्थामा देख्न सकिन्छ। यसमा पनि अब हाम्रो चाँडै नै एमिङको काम सम्पन्न गरेर यसमा पनि हाम्रो लाइट टेस्टिङको काम हाम्रो हुनेछ साथीहरू। भोलि सबै लाइट टेस्टिङको काम हुनेछ साथीहरू। तपाईहरूलाई मैले अपडेट गराउने नै छु, तपाईहरूले देख्न सक्नुहुन्छ। म छु त्रिवी क्रिकेट मैदानमा यतिखेर भने यसरी चौतर्फी हाम्रो काम भइरहेको छ यतिखेर। यता देख्न सकिन्छ साथीहरू, यतिखेर हाम्रो यसको भित्र सबै लाइटिङहरूदेखि लिएर यहाँ पेन्टहरू गर्ने काम भइरहेको छ यतिखेर। यो हाम्रो भिआइपी जोनमा देख्न सकिन्छ यसरी। यतिखेर भने हाम्रो भित्रतिर चाहिँ व्हाइट कलरको पेन्टिङहरू यतिखेर भइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। म छु त्रिवी क्रिकेट मैदानबाट तपाईहरूमाझ प्रत्यक्ष लाइभ मार्फत अपडेट गराइरहेको छु साथीहरू। यस्तो छ यतिखेरको हाम्रो एनपिएल सिजन 2 को तयारीमा निकै नै यहाँ टोली खटिएर काम गरिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ भने यहाँ हाम्रो 3 नम्बर हाइमास्टमा पनि एउटा लाइट माथि पठाएर 50औं नम्बरको लाइट यतिखेर माथि पठाएर काम भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ त्रिवी क्रिकेट मैदानमा भने यो साइडमा, यो भिआइपी साइडमा पनि यसरी सोफा सेट लगाउनको लागि यतिखेर यो हिजो लगाएको बारमा यतिखेर हाम्रो कलरहरू लगाउने काम भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। मैले तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाएँ साथीहरू। फाइनली यहाँ 2 नम्बरमा पनि देख्न सकिन्छ साथीहरू, एमिङको लागि टोली माथि चढिसकेको अवस्था छ भने तपाईहरूलाई मैले निरन्तर अपडेट गराइरहेको छु। 2 नम्बरमा पनि आज बेलुकासम्ममा चाहिँ यो एमिङको काम, एङ्गलहरू मिलाउने काम सकाउने भन्ने कुरा सुन्नमा आएको छ साथीहरू। आज 2 नम्बरको एमिङ सकिन्छ साथीहरू, त्यस्तै गरी 1 नम्बरको सकिन्छ र हाम्रो बाँकी रहन्छ।
3 नम्बर भने 3 नम्बरको भोलि को दिनमा सकाएर भोलि बेलुका चाहिँ यो सबैवटा लाइटहरू बल्ने कुराको तपाईहरुलाई मैले जानकारी गराएँ यतिखेर भने हामीले देख्न सक्छौँ 2 नम्बरमा हाम्रो एमिङको टोली माथि पुगिसकेको छ। पुगेर पनि हाम्रो सबैभन्दा मुनिपट्टिको दुईवटा लाइटलाई चाहिँ हाम्रो एङ्गल मिलाएर राखिसकेको अवस्था छ। त्यस्तै गरी यहाँ ग्राउन्डमा पनि देख्न सकिन्छ साथीहरू, अब ग्राउन्डलाई चाहिँ चिटिक्क तरिकाले सजाइसकेको छ भने यहाँ हाम्रो यो साइडमा पनि निकै नै हिजोदेखि तयारी भएको यो क्यामेराम्यानको लागि यो साइड स्क्रिनको पछाडिपट्टि पनि यसरी रेलिङहरू लगाएर काम सम्पन्न भइसकेको छ। र हिजो यो 6 नम्बरमा हाम्रो लाइट टेस्टिङ भएको थियो राति साथीहरू। यहाँ एमिङको काम सम्पन्न भएसँगै यहाँ लाइट टेस्टिङको काम पनि भएको थियो भने हिजो यता अगाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यतिखेर यो ब्यानरहरू लगाउनको लागि चाहिँ ब्यानरहरू यसरी लिएर साथीहरू यहाँ लगाउनेतिर खटिसक्नु भएको छ। ग्राउन्डको साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ यतिखेर यहाँ ब्यानरहरू ल्याउँदै साइडतिर लगाउने काम पनि हाम्रो सुरु भइसकेको छ यतिन्जेलसम्म। साथीहरू हेर्दा हेर्दै फेरि पनि एउटा लाइट यहाँ माथि पठाएर चाहिँ 51 नम्बरको लाइट पनि यतिखेर माथि पठाइसकेको छ साथीहरू, देख्न सकिन्छ। म चाहिँ एक राउन्ड उतापट्टि लगाएर यता फर्किन्जेलसम्म चाहिँ लाइट माथि पठाइसकेको रहेछ। मैले त्यो दृश्य तपाईहरुलाई देखाउन सकिनँ तर अपडेट गराएँ साथीहरू। यसमा लाइट जडानको संख्या हाम्रो अहिले 51 पुगेको छ, तपाईहरुले देखिराख्नु भएको छ। म निरन्तर अपडेट गराइरहेको छु तपाईहरुलाई। आज चाँडै नै हाम्रो यो 3 नम्बर हाइमास्ट पनि सकाउने भन्ने कुरा छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ त्रिवी क्रिकेट मैदानमा लाइट जडानको भने यसको मुनिपट्टिको दृश्य तपाईहरुलाई देखाउन चाहे। यसरी चाहिँ हाम्रो यो सबै लाइटहरू यसरी हाम्रो साइडमै राखिएको छ, साइडमै राखेर यसरी तयारी भइरहेको छ। म तपाईहरुलाई देखाउन चाहे। देख्न सकिन्छ हाम्रो सबै 21वटै लाइटहरू एकैचोटि यहाँ साइडमा ल्याएर चाहिँ राखिराख्नु भएको दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु साथीहरू। म छु त्रिवी क्रिकेट मैदानमा यतिखेर भने हाम्रो यो लाइट जडानको टोली यतिखेर हाम्रो 21वटै लाइटलाई ल्याएर साइडमा यसरी राखिराख्नु भएको छ। एकपछि अर्को गर्दै यहाँ काम अब अन्तिम चरणमा पुगिसक्यो। यो हाम्रो अन्तिम हाइमास्ट हो। यो अन्तिम हाइमास्टमा यतिखेर लाइट जडानको लागि काम सम्पन्न हुने देखिन्छ साथीहरू। यसरी देख्न सकिन्छ हाम्रो आज छिट्टै नै यसमा लाइट जडान हुनेछ साथीहरू। मैले एकैछिनपछि त्यो अपडेट पनि ल्याएर आउने नै छु। त्यस्तै गरी यो हो हाम्रो 4 नम्बर हाइमास्ट, जसमा हाम्रो लाइट जडानदेखि लिएर एमिङको काम पनि सम्पन्न भइसकेको छ भने देख्न सक्नुहुन्छ। यतिखेर यहाँ ढकमक्क लाइट जडान गरेको दृश्य निकै नै आकर्षकजनक देखिएको छ भने यहाँ 5 नम्बरमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो निरन्तर लाइट टेस्टिङको काम चलिरहेको छ यतिखेर साथीहरू देख्न सक्नुहुन्छ। तपाईहरुलाई देखाएँ मैले यतिखेरको अपडेटमा काम यसरी भइरहेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर एकदमै रौनकताको साथमा भन्नुपर्छ साथीहरू। एनपिएल आउन धेरै दिन बाँकी नरहेको भएर चाहिँ यतिखेर कामको निकै नै चटारो भन्नुपर्छ, निकै नै रफ्तार भन्नुपर्छ लिइरहेको छ यतिखेर कामले। हामी पनि तपाईहरुलाई निरन्तर अपडेट गराउने प्रयास गरिरहेका छौँ, गराइरहेका छौँ। तपाईहरुले हेरेर साथ दिनुहोला भन्दै मैले पनि आजको अपडेटबाट बिदा लिनुपर्ने हुन्छ। हस्त धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।